आज 32औं संख्यक भाषा दिवसको बोगीबिलमा उदयापन गरिरहेको असम गोर्खा सम्मेलन डिब्रुगढ जिल्ला समितिको द्वारा यस कार्यसूचीलाई तपाईँहरूले बहुल प्रचार गर्नको निम्ति आज यस कार्यसूचीमध्ये आएर उपस्थित भएर आज यो सबै कार्यसूचीलाई कभर गरेकाले गर्दा तपाईँहरू दुवै सञ्चार माध्यमको कर्मीहरूलाई हामी सर्वप्रथम त डिब्रुगढ जिल्ला गोर्खा सम्मेलन तर्फबाट हामी साथै बोगीबिल चाउखुवावासी सबै जनसाधारणको तर्फबाट हजुरहरूलाई हामी आन्तरिक अभिनन्दन र कृतज्ञता ज्ञापन गर्दैछौँ।
हामीले हाम्रो पूर्वजहरूले गर्नुभएको त्यागलाई, उहाँहरूले गर्नुभएको हाम्रो लागि, हाम्रो भाषाको लागि उहाँहरूले जुन चाहिँ आन्दोलन गर्नुभयो, त्यसको लागि नै आज हामीले उहाँहरूलाई स्मरण गरेर हाम्रो भाषालाई संरक्षण र संवर्धन र यो भाषालाई हामी बढाएर लैजाउँ, त्यसको लागि हामी आज सङ्कल्पबद्ध हुनुको लागि हामी यहाँ भेला भएको हो। आज हामी बोगीबिल चाउखाको दाजुभाइ दिदीबहिनीहरूको अथाह प्रयासले गर्दाखेरि आज हामी सारा डिब्रुगढको तर्फबाट हामी दाजुभाइ दिदीबहिनीहरू हामी उपस्थित भएको छौँ।
आज 1992 सनको आजको दिनमा भारतवर्षको संविधानको अष्टम अनुसूचीमा नेपाली भाषालाई स्वीकृति प्रदान गरेको अथवा मान्यता प्रदान गरेको छ र त्यस हैसियतले आज भारतवर्षको विभिन्न अङ्ग राज्यमा साथै अङ्ग राज्यको विभिन्न प्रान्तमा जस्तो कि डिब्रुगढ जिल्लाको आज बोगीबिल चाउलखुवा शिव मन्दिर प्राङ्गणमा पनि आज असम गोर्खा सम्मेलन डिब्रुगढ जिल्ला समितिको उद्योगमा असम गोर्खा सम्मेलन बोगीबिल शाखा समितिको सहयोगमा र बोगीबिल चाउलखुवावासी जम्मै गोर्खा समुदायको आतिथ्यमा आज हामीहरूले एक दिनिया कार्यसूचीले 92 संख्यक नेपाली भाषा मान्यता दिवस अति धुमधामको साथमा आज यहाँ पालन गरिरहेको छ।
हाम्रो महिला पक्षको दिदीहरू, आमा बहिनीहरू, सङ्घ संस्थाहरू यहाँ हामी उपस्थित भएर आज हामी 32औं भाषा दिवस हामी मनाइरहेको छौँ। र यो अवसरमा म अवधि भन्न चाहन्न। म असम गोर्खा सम्मेलन केन्द्रीय समितिको तर्फपट्टिबाट तपाईँहरूलाई म हार्दिक श्रद्धा र अभिनन्दन ज्ञापन गर्दै यहाँ जति पनि स्टेजमा हुनुहुन्छ मेरो शाखाको ज्येष्ठजनहरूलाई म श्रद्धामा श्रद्धा निवेदन गर्दछु। र यो जति पनि दाजुभाइ दिदीबहिनीहरूले यहाँ आज भाषा दिवस मनाउनुको लागि, सुन्नुको लागि, जानकार हेर्नुको लागि, रमाइलो गर्नुको लागि उपस्थित हुनुभएको छ।
र यसमा मूलत आज यस सभामा हामीहरूले विशेष गरी भाषा, साहित्य, संस्कृति र विभिन्न जातीय मुद्दामा सल्लाह गर्नका साथै आज हाम्रो भाषालाई कसरी हामीहरूले आग बढाएर लाने, भाषालाई हामीहरूले कसरी भविष्यको दिनमा अलिक अरू मजबुत पार्न सक्छौँ, यो विषयमा सल्लाह गर्नको लागि, यो विषयमा आलोकपात गर्नको लागि हामीले विशिष्ट भाषाविद हाम्रा प्राक्तन प्रधान शिक्षक मोहनबहादुर छेत्रीज्यूलाई पनि हामीले निमन्त्रण गरेको थियौँ।
उहाँ सबैजनालाई म असम गोर्खा सम्मेलन केन्द्रीय समितिको तर्फबाट म न्यानो अभिवादन टक्राउँदैछु। र फेरि पनि म यो बोगीबिल चाउखोवा यस्तो एउटा पुण्यभूमि हो। यो पुण्यभूमिमा हाम्रो पूर्वजहरू जस्तो मनबहादुर छेत्री जस्तो मान्छे जस्तो हाम्रो वरिपरिको एमएलए हुनुहुन्थ्यो
आज असम गोर्खा सम्मेलन केन्द्रीय समितिका उपसभापति तथा आज डिब्रुगढ जिल्ला गोर्खा सम्मेलनका भीष्म पितामह स्वरूप श्रीयुत कर्ण भुजेलज्यूको पनि आज यहाँ उपस्थितिले यस सभाको
चन्द्रबहादुर छेत्रीजी जस्तो राम्रो महान व्यक्तिहरू यहीँ जन्मेर उहाँहरू
सौन्दर्य श्रीवृद्धि गरेको छ। साथै आज मरान विधानसभा समष्टिका सम्माननीय विधायक चक्रधर गगैज्यूको उपस्थिति र उहाँको नेपाली भाषाप्रति, गोर्खाली जातिप्रति उहाँको मर्म वेदना र उहाँले नेपाली भाषाको प्रति उहाँको जुन श्रद्धा भक्ति उहाँले जुन प्रदर्शन गर्नुभयो, त्यो आजको सभामा विशेष गरी बहुत उल्लेखयोग्य विषय भनेर हामीहरूले विवेचित गरिरहेका छौँ।
हाम्रो जातिको लागि सेवा अघि बढाएर जानुभयो। र त्यस्तो एउटा पुण्यभूमि हो यो बोगीबिल चाउखोवा। र यो बोगीबिल चाउखोवाका सबै दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि पनि हार्दिक प्रणाम गर्दै म मेरो वक्तव्य यहीँ समाप्त गर्दैछु। जय गोर्खा,
यस सभामा विशेष गरी यही अञ्चलका विभिन्न गोर्खाली जाति जनगोष्ठी र हाम्रो गोर्खाली महिलाहरूको जुन उत्सुकता, जुन माने जातिको प्रति, भाषा साहित्य संस्कृतिको प्रति उहाँहरूको जुन माया वा जुन प्रकारको उहाँहरूको सहयोगिता, त्यसले पनि हामी बहुतै माने आश्वस्त भएका छौँ।
जय गोर्खा, जय गोर्खा, जय हिन्द। यो पनि भएको छ यो केन्द्रीय उपसभापति बोगीबिल आञ्चलिक समितिको शाखा समितिको सहयोगमा आज जुन हामीले यो भाषा दिवसलाई, भाषा मान्यता दिवसलाई हामीले जुन प्रकारको आज यो हामीले अनुष्ठान आयोजन गरेको छु।
हेर्नुहोस्, मात्र हामीले नेपाली भाषा मान्यता दिवस भनेर मात्रै हामीले कार्यक्रम राखेको होइन। यो हाम्रो असमेली गोर्खा जनजीवनको एउटा अस्तित्व हो। अस्तित्व रक्षाको लागि हामीहरूले विशेष गरेर असम गोर्खा सम्मेलनले विगत दिनदेखिको आजको दिनसम्म र आउने भविष्य दिनसम्म जति पनि हाम्रा गोर्खा महाजातिको जुन प्रकारको कार्यसूचीहरू छ, भाषा दिवस भनौँ, बलिदान दिवस भनौँ र अन्यान्य जुन कार्यसूचीहरू छ, हामी गरेर कार्यसूचीहरू गरेर हामी आइरहेका छौँ।
यस बोगीबिल सभाको सभापति मेरो भातृ मोहन उपाध्याय दाजु, असम गोर्खा सम्मेलन केन्द्रीय समितिको उपसभापति भुजेल सरज्यू र कार्यकारी सभापति र
र आजको दिनलाई विशेष गरेर हामीहरू मात्र भाषा दिवस मात्रै होइन, एउटा विजय दिवस, गोर्खाली महाजातिको भाषाको निमित्त एउटा विजय दिवसको रूपमा पनि आज हामीले मनाइरहेको अनुभव हामी व्यक्त गर्न चाहन्छौँ।
असम गोर्खा सम्मेलन डिब्रुगढ जिल्लाको जम्मै पदाधिकारीगण र
किनभने आज जुन बोली, जुन भाषा हामीले बोलिरहेका छौँ, यो बोलीलाई, यो भाषालाई हामीले स्वीकृति पाउनुपर्छ भनेर, भारतको संविधानको अष्टम अनुसूचीमा स्वीकृति पाउनुपर्छ भनेर हाम्रो जो अग्रजहरूले जुन प्रकार आन्दोलन गरेका थियो, जुन प्रकार विप्लव गरेका थियो र सोही विप्लवको आधारले गर्दा आज भारत सरकार, प्रयात प्रधानमन्त्री पीवी नरसिंह राउजीको नेतृत्वाधीन सरकारले हाम्रो भाषालाई मान्यता दिनुको लागि उहाँ बाध्य हुनुभयो।
आज यो बोगीबिल शाखाको जम्मै पदाधिकारीगण र आज यो आज अनुष्ठानलाई सफल तुल्याउनमा आज यो स्वागत कार्य समितिको जुन प्रकारको भूमिका छ, उहाँहरूलाई नमन गर्दै म सबै अगाडि भागमा बस्नुभएको असल गोर्खा सम्मेलनको विशिष्टजनहरू उहाँहरूलाई परिचय गर्दै अघि असम गोर्खा सम्मेलन डिब्रुगढ जिल्ला समिति तर्फबाट म हार्दिक र न्यानो अभिवादन टक्राउँछु।
यो सेकमा हामीहरू दिलकुमारी भण्डारीज्यूलाई, नरबहादुर भण्डारीज्यूलाई र अन्य जनलाई हामी स्मरण गर्न चाहन्छौँ र उहाँहरूको बलिष्ठ नेतृत्वमा आज हामीले भाषा दिवसलाई एउटा विजय दिवसको रूपमा हामीले उदयापन गर्न सक्षम भएका छौँ। त्यसैले हामी कतिपय समयमा हामी आफै एकजना गोर्खा महाजाति हिसाबले, हामी भारतीय गोर्खाली जनसमाज हिसाबले, असमिली गोर्खा जनसमाज हिसाबले आज हामीहरू यो असम भूमिमा आफ्नो भाषाको सँगसँगै हामी आज असमिया भाषालाई पनि आफ्नो भाषा भनेर हामीले आज अपनाइरहेका छौँ।
आज यो मान्यता, आज यो भाषा मान्यता दिवस हामीले किन आयोजन गर्न पर्यो?
सँगसँगै आफ्नो भाषालाई पनि हामीले आफ्नो एउटा बृहत्तर एउटा नेपाली भाषालाई हामी एउटा गोर्खा भाषा रूपले पनि हामी नामाकरण गर्न चाहन्छौँ। आज असमेली गोर्खा हिसाबले हामी असममा बसोबास गर्ने जति पनि हामी गोर्खाली जनसमाजहरू छौँ, प्राय 25 लक्ष गोर्खा महाजातिले आज आसामको खानपिनदेखि लिएर असमिया जाति गठन प्रक्रियादेखि लिएर असमी आएको जुन माने प्रकारको हामीले ख्याल राख्नुपर्छ वा असमी जुन चाहिँ हाम्रो भाषाप्रति हाम्रो जुन माया सद्भाव जुन चाहिँ छ, यी सबैलाई बरकरार राख्दै आज हामी आफ्नो जातिको अस्तित्व पनि बरकरार राख्नुको लागि हामी आज सक्षम भएका छौँ।
र बाङ्लाबारी गोर्खा सम्मेलन शाखा समितिको सहयोगमा र बृहत्तर बाङ्लाबारी अञ्चलका गोर्खा समुदायको आतिथ्यमा आउँदो 25 अगस्तको दिन
धन्यवाद छ। म वर्तमान बोगीबिल गोर्खा सम्मिलन शाखा समितिका सभापति हुँ। तर यो सभापतिको दायित्व म अगाडि पनि गोर्खा सम्मेलन हुँदा मैले गरिएको।
भारतवर्षका स्वाधीनता सेनानी, आज हाम्रा आजाद हिन्द फौजका प्रथम शहीद, हाम्रा गोर्खा गौरव दुर्गा मल्लको मृत्यु दिवस र उहाँको त्यो दिवसमा हामीहरूले बलिदान दिवस हिसाबले आज भारतवर्षका गोर्खालीहरूले बलिदान दिवस पालन गरिएको छ।
त्यसको पछाडि म विभिन्न साहित्य सभामा पनि थिएँ सभापतिको दायित्वमा। यसरी नै म समाज सेवाको क्षेत्रमा हर आफ्नो जातीय व्यक्ति निर्माणको क्षेत्रमा बहुतै कष्ट गरेँ।
र त्यही हिसाबले आज हामीहरू बाङ्लाबारीमा एक दिवसीय कार्यसूचीले 25 अगस्तको दिन बलिदान दिवस पनि हामी पालन गर्न गइरहेका छौँ।
तर सङ्गठनको क्षेत्रमा यति सजिलो हुने रहेनछ, बहुतै कष्ट गर्नु पर्दो रहेछ। र यसपालि हाम्रो यहाँ
र हामी आशा राख्छौँ उक्त बलिदान दिवस पनि हाम्रो बाङ्लाबारी शाखा समितिको सहयोगमा र बृहत्तर बाङ्लाबारी अञ्चलका गोर्खा समुदायको नारीहरूको सहयोगले गर्दाखेरि आज उक्त सभा कार्यसूची पनि भव्य सफलता हुन्छ भन्ने हामी आशा राख्दैछौँ।
डिब्रुगढ गोर्खा सम्मेलन समितिको उद्योगमा जुन 32औं भाषा मान्यता दिवस आज यहाँ आयोजन भयो। र यो आयोजनको क्षेत्रमा म शाखा प्रेसिडेन्ट भएर मात्रै होइन, म
र जम्मै हामीहरूका जातीय सङ्गठनदेखि लिएर हामीहरूका जम्मै गोर्खाली हित चिन्ता गर्ने जम्मै शुभाकाङ्क्षी हाम्रा दाजुभाइ दिदीबहिनीहरूको सहयोगिता कामना गर्छु।
यो बोगीबिल मेरो शाखाको अन्तर्गत मैले यस्तो एउटा माने सामाजिक चिन्ताधारा व्यक्तिहरूलाई लिएर एउटा अभ्यर्थना समिति गठन गरिएको थियो।
म
त उहाँहरूको प्रभावमै आज यो कार्य बहुत सुन्दर भावले सफल भयो भनेर मलाई पनि बहुतै ढुक्क लागिरहेछ।
आज अभ्यर्थना समितिको सम्पादकको हैसियतले म भन्दछु, हामीले जस दिनदेखि हाम्रो यो यस प्राङ्गणमा यो भाषा मान्यता दिवसको उदयापनको निम्ति जो भयो, स्थान ठिक भयो, त्यहाँबाट हाम्रो दिनरात एकाकार गरी हाम्रो ज्येष्ठजनहरूले हामीलाई सहाय सहयोग আগবढायो। हाम्रो अभ्यर्थना समितिको सभापति नरनारायण प्रधानज्यू, बोगीबिल शाखा समितिको सभापति चन्द्रबहादुर नेवारज्यू, सम्पादक विनोद नेवार जस्तो ज्येष्ठ व्यक्तिहरूले आज हामीलाई जति सहाय सहयोग আগবढायो, त्यसलाई हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदैछु। र समस्त चाउलखुवावासी, बोगीबिलवासी, धनैखाना, मधुपुर, गोरुधुरियावासी राइसले हामीलाई जे सहाय सहयोग আগবढायो, त उहाँहरूको सहाय सहयोगलाई हामी आशीर्वाद मान्दै अघिल्लो दिनहरूमा हामी अरू पनि दरिलो कार्यसूची लिएर गोर्खा जातिको हक र हितको लागि कार्य गरिरहनु सक्छु भनी हामी आशा राख्दछौँ।
आउँदो दिनमा के के कार्यहरू लिन्छ?